आम्मामा क्या दामी छ होइन बादल, त्यहाँदेखि बादल यहाँ यस्तो पाहाडतिर हो घरहरू होइन, यस्तो रमाइलो सुन्दर दृश्य छ होइन। यो चाहिँ नुवाकोटको ठाउँ हो। तपाईँहरू पनि आउनुभएको छ भने कुन ठाउँ हो कमेन्ट गर्नु ल, तपाईँहरूलाई थाहा छ भने। यस्तो दामी छ हेर्नु न। म चाहिँ अब यस्तरी घुमेर गएर यस्तो यस्तो यस्तरी गएर यस्तरी माथि ऊ त्यो बाटो देखिएकोबाट पछि जाने हो, माथि माथि काठमाडौँ निस्किनुपर्छ। यो डाँडा कटेर जानुपर्छ। म चाहिँ यसरी यहाँ अहिले बसिरहेको छु। हेलो साथीहरू, कस्तो लाग्यो तपाईँहरूलाई यो नयाँ भ्लग? तपाईँहरूलाई म चाहिँ यो एक्सट्रिम हान्नु लागिरहेको छु। यहाँ चाहिँ काठमाडौँमा चाहिँ यो चाहिँ 120 रुपियाँ भन्छ, 130 50 पनि भन्छ है। यहाँ चाहिँ मलाई 100 रुपियाँमा दिएको छ बोनसको रूपमा। अब त हेर्नु बस पनि आइरहेछ, बस कति ठुलो बस छ होइन, दुई सापटे बस भन्छ यसलाई चाहिँ, दुई सापटे बस पनि आउँदो रहेछ। र यस्तै छ साथीहरू। ओ अरू भन्दा नि अब रमाइलो कुरा एउटा के देखाउन लागिरहेको छु भने तपाईँहरूलाई, दिउँसै चन्द्रमा आइरहेछ है। चन्द्रमा उता देख्न सक्नुहुन्छ, ओ यहाँ माथि देख्न सक्नुहुन्छ चन्द्रमा चाहिँ। कस्तो लाग्यो तपाईँहरूलाई? उयो बादल चाहिँ यस्तो दामी दामी तरिकाले भइरहेछ होइन, आइरहेछ बादलहरू चाहिँ लागिरहेछ नि त यहाँ। म चाहिँ यसरी बसिरहेको छु होइन, चट्ट लाएर चिसो खाने अब लाग्ने हो। काठमाडौँ पुग्नुपर्ने छ, यो डाँडा कटेर जानुपर्ने छ। रात पनि पर्छ होला, 5 बजिसकेको छ अहिले। लगभग 6 बजी 6:30 बजीसम्म चाहिँ घामै हुन्छ, 7 बजी मात्रै अनि घाम हराएर अनि अँध्यारो हुन्छ है साथीहरू। आजकल चाहिँ लामो दिन छ। अनि अरू त त्यस्तै हो। अरू के देखाउन लागिरहेको छु भने तपाईँहरूलाई, ऊ यहाँ एकजना दिदीले चाहिँ होइन घाँस काट्दै हुनुहुन्छ है त्यो बारीमा, खेतमा। यो चाहिँ खेतै होला सायद, बारी त होइन होइन। यो भर्खर गाउँहरू काटेर निकाले जस्तो छ। यो चाहिँ पुरानो घर रहेछ, भत्किएछ। ओ हेलो, त्यहाँ हेर्नु दिदीहरू आउँदै हुनुहुन्छ क्या, दिदीहरू आउँदै हुनुहुन्छ है त्यहाँ। भिडियोमा देखाउँछु है म तपाईँहरूलाई, अब अगाडिबाट मिल्दैन पछाडिबाट देखाउँछु। ऊ त्यो चाहिँ कस्तो दामी घर बनेर आएको छ नि होइन, हेर्नु न ट्याक्क। तपाईँहरू नुवाकोटमा आउनुहुन्छ भने यो पसलमा चाहिँ आएर एकचोटि भिजिट गरिदिनु होला। एकदम डाँडामा रहेछ होइन पसल नि, तर एकदम ठाउँ पनि रमाइलो छ। यहाँबाट सबै देखिन्छ होइन लगभग। यहाँदेखि नुवाकोट पो भन्छ यार, यहाँबाट नुवाकोटै त हो नि, यहाँबाट लगभग 8-10वटा गाउँभन्दा बेसी देखिन्छ है। यो पल्लोको एउटा गाउँ भयो, त्यो एउटा गाउँ भयो, त्यो एउटा गाउँ, त्यो एउटा गाउँ, त्यो पनि एउटा गाउँ होइन, त्यो एउटा गाउँ, त्यो नि एउटा गाउँ, यो नि एउटा गाउँ, यो नि एउटा गाउँ, अनि ऊ त्यो एउटा गाउँ, ऊ यो एउटा गाउँ, यो सबै छुट्टा छुट्टै गाउँ हो। तर नाम चाहिँ थाहा भएन मलाई चाहिँ। म चाहिँ अब पाहुना जस्तै हो यहाँको चाहिँ। म चाहिँ अब काम गर्दै आइपुग्दाखेरि यहाँ आइपुगेँ होइन, म चाहिँ भाग्यको कुरा रहेछ, अरू त्यस्तै हो। अरूभन्दा पनि नुवाकोटमा पनि दिउँसै स्वर्ग जस्तो पुग्ने ठाउँ रहेछ होइन, अब आएपछि देखिन्छ होइन। म चाहिँ त्यही भएर सरमकोटेमा भन्दै म चाहिँ फेरि अर्को ट्याक्सी आइरहेको छ त्यहाँ चाहिँ। गोप्रोमा पनि ब्याट्री सिद्धिनु लाग्छ। म तपाईँहरूलाई बाटोको भ्यू चाहिँ देखाउने छु अब साथीहरू। हो साथीहरू, म चाहिँ अब लागेको है यहाँबाट। ल हेर्नु न यहाँ कुकुर राते, हेर्नु त। अब म चाहिँ लागेको, धेरै टाढा पुग्नु पर्ने छ, काठमाडौँ पुग्नु पर्ने छ। जिन्दगीमा के छ के छ, दुःख धेरै गर्नुपर्छ। ल त्यहाँ हेर्ने एउटा बहिनीले पुरा 50 किलोको चामल यस्तो उठाएर लिएर जाँदै हुनुहुन्छ है, पसलको बहिनी हो। तर यो फेरि सहरतिर बसेकोहरूले सक्दैन नि यसरी, यसो गाउँतिर बसेको मान्छेहरूको एकदम पहर धेरै हुन्छ नि त, अब स्वास्थ्य हुन्छ शरीर। त्यहाँ हेर्नु है, त्यहाँ पुरा धारा पनि कस्तो दामी आइरहेछ नि, यस्तो पिलपिल झरिरहेछ। अब म चाहिँ यत्तिकै सरर लाएर काठमाडौँसम्मको भ्यू देखाउन चाहिँ सक्दिनँ होला साथीहरू, किनकि मेरो गोप्रोमा अब चार्ज छैन। साथीहरू देख्न सक्नुहुन्छ, यो चाहिँ गोलिया भन्छ यसलाई, गोलिया निकालेर आएछ होइन। त्यो मुढामा चाहिँ यस्तो लिपेर राखेको चाहिँ नफुटोस् भनेर होइन, घामले फुट्छ नि त साथीहरू, अनि त्यही भएर त्यो चाहिँ लिपेर राखेको। कतिलाई त्यो किन मुढामा पनि लिपेर राख्दो रहेछ भन्छ होला होइन, तर कतिलाई आइडिया थाहा हुँदैन नि त। हो स्कुलको गाडीहरू रहेछ, विद्यार्थीहरू हेर्नु न, हो हेलो यस्तो छ है। विद्यार्थीहरू टक्क एक आपसमा बात गर्दैछन् क्या, ए के छ साथीहरू भन्दै अर्कोले आ ठिक छ भन्दै हात हल्लाउँदै टाउको निकालेर होइन। म चाहिँ काठमाडौँ जाँदैछु है साथीहरू है। अब आवाज चाहिँ कस्तो सुनिन्छ थाहा छैन होइन, बाटो पनि अलिक डेन्जर डेन्जर छ है। यो चाहिँ म नगरकोट, टक्क नगरकोट भन्नु आयो फेरि नुवाकोटको यो चाहिँ एकदम बिन्दास ठाउँमा हिँडिरहेको छु होइन। र साथीहरू ल देख्न सक्नुहुन्छ है तपाईँहरूले पनि, यस्तो दामी भ्यू छ। माटो रातो माटो चिप्लो बाटो देउसुरे देउसुरे भन्दै हिँडिन्थ्यो सानोमा होइन। यो घर कस्तो आले, यो घर कसको आलेको भनेर होइन हिँडिन्थ्यो नि त सानोमा देउसी खेल्दै होइन तिहारमा। अब त्यो कुराहरू पनि बचपनमा एकचोटि फर्केर जाँदाखेरि हामी चाहिँ भट्याउनु पनि, मलाई चाहिँ भट्याउनु पनि आउँछ आउनु चाहिँ होइन। अनि पालो पालो हामी चाहिँ एउटा साथीसँग भट्याउँथ्यौँ। अब पाहाडतिर चलाइरहेको गाडीहरूको एक्सपिरियन्स हुन्छ होइन। अब त्यही भएर अब हेर्नु न त्यो एनएक्स बल्ल खाने रहेछ यहाँ चाहिँ। अब यस्तै छ साथीहरू, जे बाटोहरू चाहिँ डेन्जर छ होइन, जे भए पनि अब यस्तै छ। हाम्रो फेरि गाडी फेरि त्यति दौडिने गाडी चाहिँ होइन, म चाहिँ मर्ने गरी डराउँछु जिन्दगीमा होइन। एक्सपिरियन्स चाहिँ हुनुपर्छ होइन, जति आफूले कन्ट्रोल गर्नु सकिन्छ त्यति चाहिँ दौडाएर केही फरक पर्दैन। अब कस्तो कस्तो बाटोमा त चलाएर आइन्छ होइन। अनि यस्तो दामी छ हेर्नु न, त्यो बुट्टामा चाहिँ क्या फुलिरहेछ, त्यो सिरिजको बुट्टा है साथीहरू। अब यहाँ चाहिँ के हो, यहाँ बिहा हुँदैछ साथीहरू, बिहा हो कि व्रतबन्धन हो, जस रमाइलो चाहिँ रमाइलो भएर पार्टी भइरहेको रहेछ होइन। अब यस्तै छ, हामी चाहिँ अब काठमाडौँ पुग्नुपर्ने हो, त्यही भएर अलिक स्पिड नै हिँड्छौँ। बाख्रा चराउनु भएको बा, यसरी बोल्नुपर्छ बाटोमा चाहिँ होइन, बोलेन भने फेरि ठुलो पल्ट्यो भन्छ नि त। कति मान्छेहरूलाई भेट्ने मान्छेहरूलाई बोलाउनु पर्छ, जङ्गलतिर चाहिँ एक्लै हुँदाखेरि अझै धेरै राम्ररी बोल्नुपर्छ होइन। साथी हुन्छ नि त, साथी साथी होइन, बोलेर पनि धेरै मान्छेहरूसँग साथी भइन्छ होइन त। जय सोच तपाईँहरूको चाहिँ कस्तो छ साथीहरू? अनि यस्तो दामी फुलिरहेछ यहाँ चाहिँ फुल होइन, यस्तो छ होइन। यहाँ चाहिँ डिस होम रहेछ साथीहरू। मैले यो डिस होम चाहिँ पहिला तपाईँको 2070-75 सालमा मैले चाहिँ हालेको थिएँ होइन। अहिले चाहिँ वाइफाई नै छ हाम्रो घरमा चाहिँ। अब त्यो डिस होम पहिला त्यतिखेर त थिएन नि त, अब कति चक्का किनेर सधैँ अब सिडीमा हेरिबस्नु भनेर चाहिँ मैले चाहिँ डिस होम किनेर हालेको थिएँ। अहिले पनि त्यतिकै छ है त्यो डिस होम चाहिँ होइन, तर अब युज चाहिँ गरिँदैन होइन, अहिले वाइफाई नै छ। अनि त्यही भएर अब यस्तै छ साथीहरू, सर लगाएर होइन। म चाहिँ अर्को कुरा के भन्नु खोजिरहेको छु भने तपाईँहरूलाई होइन, तपाईँहरूलाई सधैँ भिडियोमा भनिरहेको हुन्छ नि त, आफ्नो जे जस्तो भए पनि आफ्नो चाहिँ ख्याल गर्नु है साथीहरू होइन भनेर होइन। त्यहाँ हेर्नु न मासतिर कस्तो दामी घर है, रोड मासतिर होइन, चट्ट लगाएर केराको बोटहरू छ यहाँ, केरा हो भनौँ न होइन। यहाँ चाहिँ उत्तिसको बोटहरू पनि रहेछ होइन। र म तपाईँहरूलाई चाहिँ के भन्छु भने साथीहरू होइन, सधैँ तपाईँहरू चाहिँ आफूले आफूलाई माया गर्नुहोस्। अनि आफूले चाहिँ आफ्नो तपाईँको भन्नाले पनि आफूले आफूलाई माया गर्नु साथीहरू होइन। तर बाँदर बाँदर त पशुपतितिर भेटिँदै यहाँ पनि भेटिँदो रहेछ है। जे होस् रमाइलो छ जिन्दगी, अब ठाउँ पनि रमाइलो होइन, मान्छेहरू पनि रमाइलो होला यहाँका, तर त्यति राम्ररी घुलमेल गरेर बोल्नु त पाइएन। अब हामी चाहिँ काममा हिँडेको मान्छे हो भने त बाटोतिरको माहौल चाहिँ कस्तो छ होइन, बाटोको स्थिति कस्तो छ त्यही देखाउने हो तपाईँहरूलाई चाहिँ। बाटो चाहिँ यस्तै छ, यो पुरा बल्ल सल्ल भएको चिप्लिएको होइन, तर खासै गाडीहरू चाहिँ नहिँदो रहेछ। यो चाहिँ नुवाकोट भन्ने ठाउँमा हो, म चाहिँ एक्लै हिँडिरहेको छु होइन। तल गाडी भेटिन्छ तर पनि अब त्यो अब यतैको लोकलै होला होइन, सायद होइन, लोकल मान्छेहरू होला, एउटा एउटा चाहिँ भेटिन्छ, खासै चाहिँ नहिँदो रहेछ। तर यो चाहिँ एउटा हाइवे नै हो, काठमाडौँ जाने बाटो नै हो यो। नुवाकोटबाट चाहिँ काठमाडौँ जाने बाटो, मेन बाटो चाहिँ यही नै हो। र यस्तै छ साथीहरू। र तपाईँहरूलाई म सधैँ भन्छु नि, प्रत्येक मेरो भिडियोमा भनिरहेको हुन्छु नि, अब अरूको कुरामा अब के हो कसो हो होइन, अरूले एक दुई शब्द मिठो बोल्यो भनेर विश्वास गरी चाहिँ नहाल्नुहोस् होइन, विश्वास गरी नहाल्नुहोस् र आफूले आफ्नो केयर गर्नुहोस्, ख्याल गर्नुहोस् होइन। अहिलेको जमाना भनेको अब स्वार्थी जमाना छ साथीहरू, आफ्नो स्वार्थ पुरा गर्नलाई धेरै अब मान्छेहरूले यहाँ त पुरा मालिस गर्ने मान्छेसम्म भेटिन्छ क्या। मेरो अब त्यस्तै साथीहरू थुप्रै थियो, अनि त्यही भएर म चाहिँ तपाईँहरूलाई चाहिँ सुझाव दिएको हो होइन। अहिले पनि छ मेरो त्यस्तो साथीहरू, तर म चाहिँ खासै मतलब राख्दिनँ। कहाँ पो पसेको यो खोला हेर्नुहोस् है साथीहरू, कस्तो दामी छ होइन। नुहाएर जानुपर्छ कि क्या हो, नुहाएर जानुपर्छ कि क्या हो, नुहाएर जाऊँ कि? त्यहाँ चाहिँ पानी ट्याङ्की रहेछ है, खोइ त मान्छे पनि भेटिँदैन त यहाँ। अब यो बाटो काठमाडौँ निस्किन्छ, यो काठमाडौँ निस्किन्छ यो बाटो? हजुर निस्किँदैन? सिन्धुपाल्चोक? काठमाडौँ कहाँबाट जान्छ? ए त्यो उकालो माथि? ए ए माथि खोला उता त्यो बजार जस्तो भएकोबाट माथि, त्यहाँ यसो गाउँ जस्तो भएकोबाट माथि जानु पर्यो। त्यहाँ उयो हजुर, ए त्यता माथि चाहिँ हो। ल हस्, धन्यवाद है अङ्कल। ओ कहाँ पो आइएछ, रङ बाटो आइएछ है साथीहरू यार। काठमाडौँको लागि उताबाट माथि जानु पर्यो होइन? हजुर तलतिर किन त माथि होइन, कता? अँ उता खोलै त्यो रोडै रोड। हजुर हजुर। ओ काठमाडौँ कहाँबाट जान्छ त? काठमाडौँ कताबाट जान्छ? हजुर हजुर, ऊ त्यो डाँडा पारिपट्टिबाट, उयो डाँडाबाट उतापट्टि जानु पर्यो। तपाईँ नि जानुहुने हो? हजुर हजुर, तपाईँ नि उता जानुहुन्छ भने बस्नु न। त्यो कहाँ पुगेछ क्या, झन्डै सिन्धुपाल्चोक पुगेछ। होइन त्यता चाहिँ पछि गइएछ, यताबाट त सिन्धुपाल्चोक निस्किँदो रहेछ नि त। यता माथि गइयो भने चाहिँ कहाँ पुगिन्छ? ए पानी भन्ज्याङतिर, त्यहाँबाट यतापट्टि जानु पऱ्यो, यता पारिपट्टि। ए हजुर, त्यो उता ठुलो घरमा त पुग्नु पर्दैन,
त्यो हस्पिटल हो, त्योभन्दा मुनि पुग्नु पऱ्यो।
त्योभन्दा अलिक अगाडि जानु पऱ्यो। ल हुन्छ, हस्, धन्यवाद। ल